हामी भन्छौँ नि, अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि निन्याउरो छ। किन? के यो वास्तविकता हो अथवा लघुताभास? अथवा यसको कारण विदेशी हैकम हो वा हाम्रो आफ्नै लाचारी? यसको समीक्षा गर्न आज हामी तीन उदाहरण प्रस्तुत गर्दैछौँ। नमस्कार, कान्तिपुरका प्रमुख समाचारलाई सम्पादकीय दृष्टिकोणसहित प्रस्तुत गर्न हामीले यो कार्यक्रम सुरु गरेका छौँ। पहिलो एकदमै तरोताजा घटना, भर्खरै नवनिर्वाचित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो शपथ समारोहमा बङ्गलादेश, श्रीलङ्का, भुटान, माल्दिभ्स, मरिसस र सेसेल्ससँगै नेपालका सरकार प्रमुखलाई पनि निम्ताएका थिए। यसअघि सन् 2014मा प्रधानमन्त्री सुशील कोइराला र 2019मा प्रधानमन्त्री केपी शर्मा ओली मोदीको शपथ ग्रहणमा सहभागी थिए। मोदीको यो तेस्रो शपथमा नेपालको तेस्रो प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी भए। कूटनीतिक रूपमा यसलाई अन्यथा मान्नुपर्ने खासै कारण छैन। तर भयो के भने आइतबार नयाँ दिल्ली उड्नुअघि प्रधानमन्त्री दाहाल नेतृत्वको मन्त्रीपरिषदले बिहिबार 11 देशमा रहेका नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो। त्यसमा भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माको पनि नाम छ। हो, प्रधानमन्त्री दाहाल भारत जाने निश्चित भएपछि राजदूतलाई फिर्ता बोलाउने निर्णय भएको हो। प्रधानमन्त्री दिल्लीबाट फर्किएपछि पनि यो निर्णय गर्न सकिन्थ्यो, तर सरकारले 4 दिन पनि धैर्य गर्न सकेन, जसमा राजदूत शर्माले पनि असन्तुष्टि जनाएका छन्। बिहिबार भारतका राजदूतलाई फिर्ता बोलाउने भनेर मन्त्री परिषदले निर्णय गर्यो। आइतबार उनै राजदूत शङ्कर शर्मालाई साथमा लिएर हाम्रा प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उपस्थित भए। कुनै पनि राजदूतलाई कार्यकाल पुरा गर्न नदिई फिर्ता बोलाइन्छ भने सरकारले अब तिमीमाथि विश्वास छैन भनेर सन्देश दिएको पनि हो। सरकारले यस्तो निर्णय गरेपछि राजदूतले आफ्नो देशको प्रतिनिधित्व गर्ने नैतिक जिम्मेवारी र अधिकार गुमाउँछन्। त्यस्तै प्रधानमन्त्रीले पनि आफै फिर्ता बोलाउने निर्णय गरेपछि सम्बन्धित राजदूतलाई औपचारिक रूपमा काममा लगाउने नैतिक धरातल पनि गुमाउँछन्। तर अनौठो, फिर्ता बोलाउने प्रधानमन्त्री र फिर्ता बोलाइएका राजदूत दुवैजना मिलेर भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सहभागी भए। यो नेपालको लागि नौलो घटना नहोला, तर विडम्बना भने अवश्य पनि हो। अब दोस्रो प्रकरणमा लागौँ, जो झनै उदेक लाग्दो छ। पछिल्लो समयमा युरोपेली देश पोर्चुगलमा पनि नेपालीको सङ्ख्या बढेको भन्दै दाहाल नेतृत्वको मन्त्रीपरिषदले त्यहाँ पनि दूतावास खोल्ने निर्णय गर्यो। अनि गत माघ 26मा सलिन नेपाल राजदूत नियुक्त भए। राजदूत सिफारिस, संसदीय सुनवाई र राष्ट्रपतिबाट नियुक्ति, यो सबै प्रक्रिया पुरा भइसकेको थियो। सलिन नेपाल राजदूतको रूपमा पोर्चुगल उड्ने तयारीमा थिए, तर यता फागुन 21मा गठबन्धन परिवर्तन भयो। लगत्तै उनलाई उता नजान मौखिक आदेश आयो। अस्ति बिहिबार त उनलाई फिर्ता बोलाउने निर्णय भयो। यसरी सलिन नेपाल यस्ता राजदूत भएका छन् जो आफ्नो गन्तव्य देशमा नपुग्दै फिर्ता बोलाइएका छन्। यसमा अनौठो मान्दै उनले कान्तिपुरसँग भनेका छन्, मलाई सरकारले राजदूत नियुक्त गर्यो, सम्पूर्ण प्रक्रिया पनि पुरा भइसकेको थियो, हिँड्ने बेलामै गठबन्धन परिवर्तन भयो, त्यसैले म जान पाएको थिइनँ, अहिले फिर्ता बोलाउने निर्णय भयो, सरकारले निर्णय गरेपछि मैले विरोध गर्न मिलेन। तर यसले कूटनीतिक क्षेत्रमा पक्कै पनि राम्रो सन्देश दिएको छैन, यो उनको भनाइ हो। नेपालको लागि यो अनौठो विषय नहुन सक्छ, तर पोर्चुगलमा नेपालको के सन्देश गयो होला? नेपाल आफैले अनुरोध गरेर दूतावास खोल्छु भनेर पठाएको राजदूत त्यहाँ पुग्दै नपुगी फिर्ता बोलाइयो। सलिन नेपाललाई पोर्चुगल गएर दूतावासको कार्यालय खोल्ने, प्रशासनिक प्रबन्ध मिलाउने र त्यहाँ रहेका नेपालीलाई सेवा दिने म्यान्डेट प्रदान भएको थियो। अब फेरि कहिले को राजदूत नियुक्त हुने हुन्, उनी पनि जान पाउने हुन् कि होइनन्, गए पनि कतिन्जेल बस्न पाउने हुन्, यो विषय सबै अन्यलमा छ। हाम्रो कूटनीति त्यत्तिकै अन्यलमा छ जति हाम्रो राजनीति। यो कहिलेदेखि? निकै पहिलेदेखि, परराष्ट्र सम्बन्धको शैशवकालदेखि नै हामी यस्तै छौँ। हामीले आफ्नो प्रतिष्ठाको आफै ख्याल नराख्दा विदेशी अधिकारीहरू कतिसम्म हाबी थिए भन्ने विषय विभिन्न कालखण्डमा लेखिएका विभिन्न किताबमा अभिलिखित छ। 2007 सालमा गृहमन्त्री भएका बीपी कोइरालाले आत्मवृत्तान्तमा भारतीय दूत चन्द्रेश्वर प्रसाद नारायण सिंह, जसलाई सिपिएन सिंह पनि भनेर चिनिन्थ्यो, उनको विषयमा विस्तारमा चर्चा गरेका छन्।
सीपीएन सिंहले नेपालका प्रधानमन्त्री मोहन शमशेर बराबरको हैसियतमा सन् 1950 को शान्ति तथा मैत्री सन्धि गरेका थिए। उनले मन्त्री परिषदलाई निर्देशित गर्थे। राजा, राणा र काङ्ग्रेसलाई कहिले मिलाउँथे, कहिले विवादमा उतार्थे। त्यसैले बीपीले आत्मवृत्तान्तमा लेखेका छन्, म एक्लो परेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ तीनवटा शक्तिसँग। मैले भनिदिएको थिएँ कि राजदूतले राजदूत भएर बस्नुपर्छ। मैले खुला वक्तव्य दिएको थिएँ कि उसले आफूलाई नेपालमा डिस्ट्रिक्ट बोर्डको चेयरम्यान जस्तो ठान्नुहुन्न। सीपीएन सिंह नेपाल आउनु अघि भारतको मुजफ्फरपुर डिस्ट्रिक्टको बोर्डको चेयरम्यान थिए। त्यसैले बीपीले यो प्रसङ्ग उठाएर सार्वजनिक वक्तव्य दिएका थिए। सीपीएन सिंह त राजदूत मात्र थिए। इतिहास खोज्दा यस्तो पनि भेटिन्छ, मन्त्री परिषदभन्दा माथि राजा र राजालाई पनि निर्देशित गर्ने भारतीय प्रतिनिधि थिए नेपाल। श्री गोविन्द नारायण नाम गरेका उत्तर प्रदेशका एक भारतीय अधिकारीलाई तत्कालीन श्री 5 महाराजधिराज त्रिभुवनले सेक्रेटरीको रूपमा जिम्मेवारी दिएका थिए। उनलाई राजाले नियुक्ति पत्र मात्र दिएका थिएनन्, बरु उनको अधिकार र जिम्मेवारी नेपाल राजपत्रमै छापिएको थियो। राजपत्र जसमा संसद, राजा, नेपाल सरकार अथवा विभिन्न मन्त्रालयले बनाउने कानुन तथा नियमावली प्रकाशित हुन्छन्, त्यहाँ नेपालको शासनमा भारतीय नागरिक गोविन्द नारायणको अधिकारबारे विस्तारमा लेखिएको थियो। 2008 साल कार्तिक 12 मा प्रकाशित नेपाल राजपत्र भन्छ, गोविन्द नारायणले यी यी काम गर्नेछन्। 1 नम्बरमा मन्त्री परिषदले राजालाई पठाएका कागजपत्र र राजाका आदेश तथा सूचना मन्त्रालयबाट आउने सबै सरकारी लेखापढीहरू उनले हेर्नेछन् र लेख्नेछन्। राजाको विशेषाधिकार प्रयोग र बिन्ती पत्रहरूको लेखापढी गर्ने अधिकार पनि उनलाई थियो। सरकारी लेखापढीहरूमा उनको पहुँच थियो। विदेशी पदाधिकारीहरूलाई राजाले भेट्ने, वार्ता गर्ने र नियुक्त गर्ने काममा उनी मार्फत नै हुने व्यवस्था गरिएको थियो। जनसाधारणसँग सम्बन्ध राख्ने र लोकहितका कामको लेखापढी गर्ने जिम्मेवारी पनि भारतीय अधिकारीलाई नै प्रदान गरिएको थियो। राजाको सचिवालयमा भएका अरू कर्मचारीको कामकाजको नियन्त्रण र नियुक्तिको जिम्मेवारी पनि उनलाई नै थियो। दरबारमा हुने सबै समारोहको लेखापढीको जिम्मेवारी गोविन्द नारायणले पाएका थिए। त्यस्तै सङ्घ संस्थाको संरक्षण गर्ने, राजाबाट हुने नियुक्ति, उनीबाट प्रदान हुने मेडल तथा पुरस्कार, राजाको सवारी, राजाको औषधालय र मोटरखानाको काम पनि गोविन्द नारायणले नै पाएका थिए। हो, देशमा अहिले राणा शासन छैन र राजाको शासन पनि छैन। राजनीतिक प्रणालीहरू देशमा परिवर्तन हुँदै आएका छन्। 2007 सालदेखि 2081 सालसम्म आइपुग्दा हामीले प्रजातन्त्र, पञ्चायत, फेरि प्रजातन्त्र, शाही शासन र गणतन्त्र समेत भोगिरहेका छौँ। प्रणाली परिवर्तन भए पनि प्रवृत्ति र परिस्थितिमा धेरै सुधार भएको छैन। कूटनीतिलाई निकै खेलबाड मान्दा नेपालको अन्तर्राष्ट्रिय छविमा निरन्तर क्षति पुगिरहेको छ। अहिले नेपालले 30वटा दूतावास र संयुक्त राष्ट्रसङ्घका लागि 3वटा स्थायी नियोगमा राजदूत पठाउने गरेको छ। यस्तै 7वटा महावाणिज्य दूतावास पनि छन्। तर राजदूत नियुक्ति गर्ने निर्देशिका अनुसार 50% कूटनीतिक सेवा र 50% राजनीतिक तर्फबाट सरकारले नियुक्त गर्ने मापदण्ड बनाएको छ। तर राजनीतिक नियुक्ति सधैँ अराजनीतिक शैलीको देखिने गरेको छ। अहिले पनि भारत र अमेरिका लगायतका विभिन्न 11 मुलुकका राजदूतलाई कार्यकाल पुरा नहुँदै फिर्ता बोलाउने सरकारको निर्णयलाई कूटनीतिक वृत्तले आलोचना गरेको छ। तर हामी कहाँ सरकार परिवर्तन हुने भनेको नेतृत्व मात्र परिवर्तन हुने होइन, नीति नै परिवर्तन हुने हो। खासमा पुरै संरचना नै परिवर्तन हुने अभ्यास छ। पछिल्लो घटनाक्रम भने अझ फरक छ। यसपालि सरकारको नेतृत्व परिवर्तन भएको होइन, बरु प्रधानमन्त्री नेतृत्वको संरचनामा जनशक्ति परिवर्तन भइरहेको छ। बिहिबारको निर्णयबाट फिर्ता बोलाइएका सबै राजदूत दाहाल प्रधानमन्त्री भएका बेला वा उनको दल माओवादी सरकारमा भएका बेला नियुक्त भएका हुन्। तर एकीकृत समाजवादीकै नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको परराष्ट्र मामिला सल्लाहकार समेत रहेका मिलन तुलाधर भने ढुक्कसँग मस्कोमा छन्। रुसमा नेपालीहरूलाई गैरकानुनी रूपमा सेनामा भर्ती गरी युद्धमा खटाइएको छ। तर नेपाली राजदूत मिलन तुलाधरले सामान्य सूचना समेत अभिलिखित गर्न सकेका छैनन्। तुलाधरले रुसमा कम्तीमा 25 नेपालीको युद्धमा मृत्यु हुँदा समेत उनीहरूको परिवारलाई क्षतिपूर्ति दिलाउन, युद्धमा फँसेकालाई फिर्ता गराउन र भर्ती रोक्न कुनै सार्थक पहल गर्न सकेका छैनन्। यता कतार, साउदी अरब, मलेसिया, दक्षिण कोरिया र इजरायल जस्ता देशहरू हाम्रो श्रम सरोकारका कारण पनि अति महत्त्वपूर्ण छन्।
वैदेशिक रोजगारमा गएका धेरैजसो युवा यिनै मुलुकमा छन्। नेपाली श्रमिकको हकहित, बिमा र उपचार जस्ता विषयमा दिनानुदिन समन्वय गर्नुपर्ने जिम्मेवारी राजदूतको हुन्छ। तर यति गम्भीर विषयमा पनि हाम्रो सरकार संवेदनशील छैन। बरु राजदूत नियुक्त गर्ने र राजनीतिक कारणले फिर्ता बोलाउने काममा मात्रै तल्लीन छ। लाग्छ, हाम्रो सरकार कर्मशील युवा मात्र होइन, आन्तरिक राजनीतिले सिर्जना गरेको गैर कूटनीतिक शैली पनि निर्यात गर्न अभ्यस्त भइसकेको छ। यो अवस्था सुधार नभएसम्म नेपालको छवि सुधार्न साँच्चै गाह्रो छ।